डोनाल्ड ट्रम्प आप्रवासी विरोधीका रूपमा चिनिन्छन्। चुनाव प्रचारका क्रममा उनले जस्ता एजेन्डा अगाडि सारेका छन्, त्यसका आधारमा भन्दा त उनी नेपाली मात्र होइन, सबै आप्रवासीका लागि विपत्ति नै साबित हुनेछन्। अरू देशका आप्रवासी जस्तै नेपालीहरू पनि हजारौंको संख्यामा अमेरिकामा अवैधानिक रूपमा कार्यरत छन्। H-1B भाषामा काम गर्ने नेपालीहरू पनि छन्। अब ट्रम्पको जितले उनीहरूलाई सीधा असर गर्न सक्छ। अमेरिकामा अहिले 1 करोड भन्दा धेरै अवैधानिक आप्रवासीहरू बसोबास गरिरहेका छन्। ट्रम्पले उनीहरूलाई देश निकाला गर्ने बाचा मतदातामाझ गरेका छन्। यस्तै ट्रम्पले विदेशी आप्रवासीहरूले अमेरिकीहरूको रोजगारी खोसिदिएको हुँदा कामदार भाषा H-1B पनि बन्द गर्ने, विदेशीलाई अमेरिकामा काम गर्न आउन नदिने बताइएको छ। उनी राष्ट्रपति बनिसकेपछि H-1B भाषा आप्रवासीहरू अमेरिकामा काम गर्न आउन समस्या हुन सक्छ। कतिपय अमेरिकी कम्पनीहरूले आउटसोर्सिङ गरी चीन वा भारतमा काम दिएकोमा पनि ट्रम्पले विरोध गरेका छन्। अमेरिकी कम्पनीले अमेरिका भित्रै काम दिनुपर्ने भन्दै आउटसोर्सिङ गर्न नपाउने गरी उनले नीति बनाउन सक्छन्। समग्रमा ट्रम्प विदेशीहरूप्रति निकै नै अनुदार छन्। विदेशीलाई अमेरिका भित्र मात्रै काम दिने वा आउटसोर्सिङ गर्ने काममा पनि उनले गरे। समग्रमा ट्रम्प विदेशीहरूप्रति निकै नै अनुदार छन्। विदेशीलाई अमेरिकाभित्र काम दिने वा आउटसोर्सिङ गर्ने काममा उनको विरोध छ। उनका एजेन्डाहरू त यति धेरै उग्र छन् कि उनी राष्ट्रपति भएर आफूले बोले अनुसारको काम गर्न खोजे भने विश्वले नै विपद भोग्नुपर्छ। अरू देशका आप्रवासीहरू जस्तै नेपालीहरू पनि हजारौंको संख्यामा अमेरिकामा अवैध रूपमा कार्यरत छन्। H-1B भाषा काम गर्ने नेपालीहरू पनि छन्। अब ट्रम्पको जितले उनीहरूलाई सिधा असर गर्न सक्छ। ट्रम्पको नीति लागू भएमा अमेरिका बस्ने मात्र होइन, नेपालमै बस्ने नेपालीहरूलाई पनि असर गर्नेछ। ट्रम्पले विदेशीलाई विकासमा सहयोगका नाममा पैसा दिनु हुँदैन भनिरहेका छन्। उनले त राष्ट्रसङ्घलाई पनि डोनेसन दिनु हुँदैन भन्दैछन्। सम्भवतः अब नेपालले पाउँदै आएको ऋण वा अनुदान सहयोग ट्रम्पका पालामा कम हुन सक्छ। हिलारीले जितेको भए चाहिँ नेपाल र नेपालीलाई फाइदा हुने थियो। उनी नेपाल पनि गइसकेकी थिइन्। नेपालसँग उनको सम्बन्ध थियो। गरी पुर्याउन गाह्रो छ, तर ट्रम्पले बोलेको कुरा गर्न सक्छन् र अमेरिकी नीति एवं कानुनी सजिलै परिवर्तन गर्न सक्छन् भन्ने चाहिँ हामीलाई लाग्दैन, किनकि कानुन बनाउनु दुवै सदनको साथ चाहिन्छ। सदनमा डेमोक्र्याटले जिते भने ट्रम्पले चाहेर पनि कानुन बनाउन सक्दैनन्। ओबामाका पालामा पनि त्यस्तै भएको थियो। हाउस रिपब्लिकन बहुमतमा थिए, त्यसैले ओबामाले चाहेका धेरै कानुन पास हुन सकेनन्। दुवै हाउसमा रिपब्लिकनले जिते भने पनि ट्रम्पलाई आफूले चाहे अनुसारको कानुन बनाउन सजिलो हुने छैन, किनभने रिपब्लिकनका धेरै सिनियर लिडरहरूसँग ट्रम्पको सम्बन्ध राम्रो छैन। त्यसैले हाउसको मत ट्रम्पकै पक्षमा नहुन सक्छ। हिजो रिपब्लिकन राष्ट्रपति हुँदा पनि उनीहरूका अभिव्यक्ति आप्रवासी विरोधी नै थिए, तर हाउस र राष्ट्रपति बीचको शक्ति बाँडफाँडका कारण आप्रवासी विरोधी नीति बनिहाल्न सकेको थिएन। रिपब्लिकन रोनाल्ड रेगन राष्ट्रपति हुँदा त अवैध आप्रवासीहरूलाई आम माफी नै दिइएको थियो, जुन बेला हाउसमा डेमोक्रेटिकहरूको होल्ड थियो। सारमा हामी के भन्न चाहन्छौँ भने ट्रम्प चुनावी अभियानमा आप्रवासी प्रति जति असहिष्णु देखिन्थे, राष्ट्रपति भइसकेपछि त्यति अडानमा रहन र कानुन पास गराउन सक्दैनन्। यति ठूलो निर्णय लिन उनलाई संसदको साथ चाहिन्छ नै। त्यसले अमेरिकी अर्थतन्त्रमा पर्ने असर के हुन्छ त्यो पनि पक्कै हेरिन्छ। ट्रम्पको पोलिसी लागू भयो भने त अमेरिकी अर्थतन्त्र दुर्घटनामा पर्छ जस्तो लाग्छ। हाम्रो रोजीरोटी विदेशीले खाइदिए भन्दा त्यो अमेरिकी भोटरका लागि पपुलर नारा भयो र अमेरिकी जनता त्यसकै पछि लागे। तर यो अवस्था परिवर्तन गर्न सक्ने स्थितिमा अमेरिका अहिले नै पुगिसकेको छैन। त्यसैले अहिले के विश्वास गरौँ भने ट्रम्प विश्वव्यापीकरण, खुल्ला सिमाना र उदार अर्थव्यवस्थाको विरुद्धमा जान सक्दैनन्। आप्रवासीलाई अप्ठ्यारो पार्ने गरी नीतिहरू त आउन सक्लान्, तर ट्रम्पलाई भने त्यति सजिलो छैन।